हामी कहाँ जानु लाग्यो अहिले?
हामी माता जानकी सीताको जन्मभूमि जनकपुर धनुषा धाम।
ल, के हो?
ड्राइभर दाइको नम्बर छ, त्यसलाई फोन गर।
ड्याडीसँग छ। कहाँ राख्नुलाई? के राखेको थियो अरे?
फोन।
ए फोन। पटका
ओम नमः शिवाय।
पटका पटका। गाडी यता यता राइट यता।
अहिले भाइलाई फोन गरेँ, उठ्या
जुत्ता चप्पल राख्ने ठाउँ हेर्दा उठाउँदैन।
यहाँ राखेन कसैले नि हुन्छ, बाहिर राख्नै राख्यो तर कसैले तोडिदिन्छ कि भनेर
निःशुल्क जुत्ता चप्पल राख्ने ठाउँ।
ऊ त देखाएको छ, ऊ त्यो पानीमा हालेपछि बाँच्नेवाला, पानीमा हालेपछि बाँच्छ क्या, यो हरियो हुन्छ।
के अरे हो? ए पानीमा हालेपछि यो हरियो हुने हो। अहिले सुरुमा चाहिँ निउरो जस्तो।
त्यस्तो हुन्छ, पानीमा हालेपछि यस्तो हुन्छ।
के हो यसको नाम?
के मृत सञ्जीवनी के भन्छ,
यो हो र यस्तो है।
नाम के छ यसको?
हो, सञ्जीवनी सदाबहार।
हो, सञ्जीवनी भन्छ।
सञ्जीवनी बुटी भने यो त होइन।
ओडिया छ रे, यसो हेरेर यसो चाहिँ त्यो चाहिँ कतै चाहिँ अब राखिदिनु होला रे।
ए 50को दुईटा झोलामा दियो भने त हामीलाई झोला राखियो।
मेरो फोन ल्याइदिनु भनेको भाइ कता कता आउँछ मेरो
के होइन, ल्याइदिनु त भनिन्छ चाहिँ, त्यहाँनिर छ अरे, राखिदिनु रे भने हुन्छ।
ए
आउने नआउने कसले।
आउँछ नि ल त्यो दाइ हिँड्दै हिँड्दै पार्किङ चाहिँ अलिक गाह्रो रहेछ। कति राम्रो है हेर्दाखेरि, आँखाले हेऱ्यो भन्दा यो फोटोमा चाहिँ राम्रो आउँदो रहेछ कि यसो।
भिडियो बनाउनु पाइँदैन क्या?
पाइन्छ भित्र
ए
उहाँहरूले पनि भिडियो बनाउन खोज्नु भयो होला।
त्यो भित्र मन्दिरभित्र पाउँदैन, यहाँ बाहिरको त पाइन्छ।
कस्तो लागिरहेको छ तिमीलाई? आउनु मन थियो यहाँ धेरै धेरै।
I'm quite excited
Excited about what?
about visiting this place. I haven't been here before.
Okay.
So
Mummy कस्तो लागिरह?
हेलो भाइ,
ड्याडीलाई कस्तो भइरहेको छ त नि ल।
जानकीजीसँग आज यसो भेटघाट गरिहालौँ। रामजीका ससुराल आया है।
दिव्य सर लास्ट टाइम कहिले आउनुभएको थियो यहाँ?
भयो एक वर्ष जति।
एक वर्ष अगाडि आउनुभएको थियो। ए ओके, अघि पूजा गर्ने के गर्नु भन्नुभएको थियो नि त होइन?
पूजा गर्नु त अलि अगाडि आएको थियो, पछि फेरि
त्यो फेरि आउनुभएको थियो।
ए होल्ड गर्ने ल। मेन मन्दिर चाहिँ 4 बजेपछि मात्रै खुल्दो रहेछ, अहिले खुलेको छैन। भित्र फोटो भिडियो बनाउन नपाइदो रहेछ। धर्मशाला हो कि यो?
ए आज बन्द छ।
बसौँ बसौँ। यो पनि बन्द छ आज।
ला
नेपालीलाई बन्द।
ला
जानकी विद्युतीय चलचित्र भनेको थियो त। यो चाहिँ के हो यो? श्री जानकी मन्दिर छुट कोठी।
यो बाटो मिल्छ यहाँ छ, तर काउन्टरमा मान्छे कहाँ छ?
जाउँ न, छैन मान्छे पनि के गर्नु, मान्छेलाई
टिकट काट्नु भनेर पछि भन्ला, मान्छे छैन क्या फेरि। ल अहिले फर्केर आउँला नि त। ल
अहिले
cultural museum and Janaki animation भनेर चाहिँ बन्द छ ढोका। घन्टी चाहिँ बजेको सुने कता हुनुहुन्छ है?
लक्ष्मी पूजाको
आज बन्द हो? लक्ष्मी पूजा, लक्ष्मी पूजाको आज बन्द रहेछ। हेर्ने भनेको चाहिँ यही मात्रै हो?
टाढाबाट आएको हामीहरू त कहाँ जाने रे?
आज बन्द छ, स्टाफहरूलाई बिदा छ कि आज।
दसटा हिसाब बस्छ,
ए हो र, हामी त उहाँ
हिसाबमा रहेपछि कहाँ हुन्छ?
हामी चितवनबाट आइयो झन् थाहै थिएन।
कहाँबाट आउनुहुन्छ? ललिता काठमाडौँबाट आउँछ यहाँको आदमी, छुट्टी रहन्छ थोरै नि,
होइन, हामीले टिका लाउनु मिल्दैन अहिले।
योलाई गरिन्छ गरिँदैन। बुझ्नुभयो? किन
लगाइदिउँ न, ब्यागले लाउनु।
बुझ्दैन?
टिका लाउनु हुन्छ र?
त्यस्तै छ यहाँ, जसको आफ्नो छुट्टी छ छुट्टीमा हिसाब चलिरहेको कहाँबाट आउँछ?
ए स्टाफहरू सबै घर गए,
जानकी मन्दिर हेर्न त पाइन्छ होला।
पाइएन। अब त्यो पनि अब 4 बजीसम्म हो क्या नि।
के रहेछ बाबु आज?
आज बिदा रहेछ, स्टाफहरू नभए टिकट टिकट काट्ने, यता त माथि पनि स्टाफ बस्छ।
आज बिदा।
धेरै राम्रो दिनमा आइएछ आज।
घुमाउँ न त यता, यही फलक्क घुमाउँ न यता,
अब यही घुमौँ न त ल, देखियो नि त।
ल अब यही फर्नु त्यो माथि गएर यो जानकी घुम्ने यो त्यहाँ
माथि घुमाउँ न, घुमाउँ।
मन्दिर
जान पाइएन, अब त्यो बन्द भयो।
मन्दिर खुला रहन्छ, पुजारीको छुट्टी हुँदैन, स्टाफको छुट्टी हुन्छ।
ए मन्दिर 4 बजी खुल्ने हो मन्दिर चाहिँ? ए ओके, 4 बजेपछि अब जान मिल्यो। यहाँ चाहिँ सङ्ग्रहालयहरू थियो कि है? ऊ बेलाको पुरानो पुरानो केहीहरू थियो होला।
मुन्डन गराउन बाकल गरेको थियो कि यहाँ आएर अनि त्यो कपाल काटे, सुरुको कपाल यहाँ
ए बच्चाको मुन्डनको पैसा रेट रहेछ।
ठाकुरलाई 500,
पूजा गर्ने।
रसिद 100।
राम नाम रसिद 100, नाचगान 1500, ओहो सत्यनारायण भगवानको पूजा 200, पण्डितलाई दक्षिणा 700।
यो नाचगान चाहिँ आफै गर्ने हो कि यहाँको मान्छे हुन्छ नाचगान गर्ने?
यहीँको टोलीले गर्दिनँ म,
यहीको मान्छे।
ए
भजन कीर्तन गरेर।
यही भजनमा एकछिन नाचौँ।
ल नाच्दिनु मम्मी, ल
आज यो दीपावलीको बेलामा मान्छे आएन, तर पनि यहाँ पूजा गऱ्यौँ।
ल ल नाच्दिनु ल। खै नाचेको यही हो?
यहाँ छेउछाउमा हामी अस्ति यो यहाँ बसेर पूजा गऱ्यौँ। त्यो चौकीमा त्यो गरेर शालिग्राम बसेर।
शालिग्राम मन्दिर भनेर दिपेश सर यता मेन मन्दिर चाहिँ यो मेन मन्दिर, मेन मन्दिर।
हजुर भिडियो हो।
युट्युबमा हेरिहालेछ बेलुका।
फोटो बाबु जानकी माताको मन्दिर दर्शन गर्न आइयो।
ल
जनकपुर धाम धनुषा। सिया राम सिया राम सिया राम। सीताराम। धनुषा धाम।
मेन मन्दिर भयो, मन्दिरको ढोका। यहाँ चाहिँ अलिक शुद्ध पाइन्छ भन्ने तरिकाले मिठाईहरू बेचिँदो रहेछ। मम्मी कस्तो लागिरहेको छ मम्मी?
त्यत्रो पैसा तिरेर आयो, मन्दिर दर्शन गर्नै पाएन।
मन्दिर चाहिँ 4 बजी मात्र खोल्दो रहेछ है। हामी अहिले कति बज्यो? 12:30।
4:30 हो।
ए 12:30 हो, 4 बजी हुँदो रहेछ बस्नु लागि।
4 बजी घन्टामा के गर्ने?
त्यहाँनिर लड्डु दिन जानुभएको।
टाइम लाग्यो अहिले नि हेर्न पायो।
यहाँको प्रसाद भन्दो रहेछ नि, तर बाहिर लिए नि कुरो चाहिँ एउटै नै हो भए पनि यहाँ अलिकति धुलो धुलो अलिकति कम छ भन्ने हिसाबले होइन त्यहाँको हुँदो रहेछ। आज छठको लागि भयो मान्छेले लाँदो रहेछ कि छठको लागि। मा जानकी प्रसाद केन्द्र
आधार
बेसन का नहीं लेना ही बोला लेना है।
ल्याउनु भयो, पाउनु भयो? ल्याइले लड्डु ल्याउनु भयो? लड्डु आयो, लड्डु।
लड्डु आयो, शुद्ध घिउको गोन्डु लड्डु, मोतीचुर लड्डु, जानकी माको प्रसाद।
ए ल, गोन्डु लड्डु, ए मोतीचुर, ए ल जाउँ।
केटा सकिसक्यो रहेछ, एकछिनमा आउँछ रे, बनाउँदैछ
ए ल ल, लड्डु खाने हो र के एउटा लड्डु खाएर जाऊँ न त।
खाएर हेर न, मिठाउनु खोल्ने त नानी।
ल
मैले पनि खानु,
खाउँ खाउँ एउटा।
आधी खाइ नि हुन्छ भने लड्डु, मोतीचुर लड्डु
मैले पनि खाइदिएँ एउटा मुरब्बा हो। मैले पनि खाइदिएँ एउटा मुरब्बा हो।
खाम खाम, एक एकवटा खाऊँ ल। मिठो है,
आहा, यो त प्योर
मिठो है,
जानकी माको प्रसादी,
मिठो लाग्यो मलाई।
Pure pure.
कस्तो लाग्यो? मिठो है?
यो त मिठो रहेछ। मम्मी स्वर्गै पुग्नुभयो होला। सोध्दा त मलाई
लड्डु खाएर
खाइरहेको पेडा होइन यो त। मम्मीले सोध्दा त
र लड्डु मिठो लाग्यो मलाई। लड्डु
कस्तो मिठो, कस्तो मिठो।
कति प्योर छ यो,
मिठो लाग्यो? मिठो
कति प्योर।
यही
अझै खानु, अझै अझै खानु पऱ्यो।
यहाँ त जुत्ता लगाएर गर्दा नि हुन्छ।
जुत्ता लगाएर उता नि जाने
जुत्ता लगाउँदा हुन्छ अब चाहिँ। हामी चाहिँ अब कहाँ मण्डप जानु लागेको हो बेबी? कहाँ जानु लाग्यो हामी अब? मण्डपमा?
विवाह मण्डप
विवाह मण्डप।
त्यहाँ चाहिँ
ड्याडीले खानु भएको थियो बेबी त्यो एउटा अझै
दिन्छु नि त, अहिले बाँदर राखिदिन्छु।
मिठो लाग्यो। हेर्नु भइसक्यो त्यो, कस्तो मिठो है, जति खाए पनि नगर्ने खालको रहेछ। ड्याडी एउटा बाँकी छ त्यो, हामीले खाइसक्यौँ ड्याडी। ल
निःशुल्क
नि शुल्क होइन त यो हो, आफ्नै इच्छा शक्ति ऊ खुसी अनुसार 50 रुपियाँ दिनुभयो।
खोइ न, खोइ खोलौँ खोलौँ।
जान्छु ल,
आधा आधा आधा
खानु खानु।
उता बसेर लगाए पनि हुन्छ।
मम्मीको अनुहार धेरै उज्यालो भयो, मम्मीको अनुहार धेरै उज्यालो भयो लड्डु खाएर।
मम्मीले धेरै नदिउँ, खाऊ खाऊ ल।
लड्डु खाइहालेछ।
लास्टै मिठो भयो।
त्यस्तो मिठो लड्डु खाँदैन अहिलेसम्म।
त्यही भएर यहाँ भिड लाग्छ क्या मान्छेको।
तिम्रो अनुहार पनि मकै छ त।
कस्तो घिउको बास्ना आइरहेको छ प्योर।
कसो मिठो
ल त्यो तपाईँ लाउने कार्यक्रम अब अनि तैँले घर लगाइदिने रे।
लास्टै मिठो भाइ।
अब यो हामीले एक एकवटा खाने हो, अरू के गर्ने?
खानामा आउनु भएको
एउटा सिँगै खानुभयो मम्मी हजुरले?
हजुर।
सिँगै खानुभयो एउटा?
कोही
पानी पनि प्याज लागेको
ए हेर्दाखेरि यस्तो हुँदो रहेछ सुकेको जस्तो, पानीमा हाले चाहिँ यति राम्रो हुने है यो। कस्तो अचम्म हेर्नु त, यो पानीमा हाल्दा यस्तो, पानीमा नहाल्दा यस्तो। पानी आइहालेछ।
पानी
दिपेश सरलाई पानीको लागि धन्यवाद।
पानी किनेर ल्याइहाल्छ।
यो चाहिँ के आरतीको लागि चाहिँ मान्छेले बुकिङ गरेर आएछ नि क्या हो
तिमीले नि त्यो लड्डु किन्या
प्रसाद?
बन्दुक किन्यौ?
यो हो
त्यो सेतो।
ए यो नि अघिको अस्ति लड्डु किनेको यहाँ।
पर्थ्यो नि त, यो वाला मिठो रहेछ होइन?
ए
होइन यो त प्रायः खाइरहेको हुन्छु। ए बाबुले त्यो त ठ्याक्कै यही
अङ्कल त यहाँ
आफूले
झन्डै छुटिहाल्यो कि क्या हो दिपेश सरले यो बेलुका
ए पानी खाऊ, पानी भाइ, पानी
छठ पूजाको लागि खाऊ तिमी खाऊ। पानी चाहिँ टन्न खाइयो, पिसाब आयो भने टोयलेट छ कि छैन पनि वरिपरि छ? पानी भ्याइदियो हुन्छ।
भ्याइदिनु यहाँ 10 मिनटमा राख्नु।
भ्याएर 10 मिनट अब खाऊँ ल। ल
म
भ्याउने मान्छेलाई टोयलेट खोजेर लाग्नुपर्छ।
पानी लास्टै धेरै खाइयो,
त्यहाँबाट छ
बस्ती नै साइडमा रहेछ। हामी अब
यहाँ मेन गेटमा फोटो खिच्नुहुन्छ कि यहाँ अलिक टाढाबाट खिच्यो भने नि त्यो मन्दिरको
ठिकै छ,
सर्लक्कै आउँछ।
आउँछ हुन्छ।
सर्लक्कै आउँछ।
एउटा ग्रुप फोटो खिच्न खिचौँ न त ल।
आज त्यो क्यामेरावाला छैन, क्यामेरावाला भएको भए एकदम मजाले उसले फोटो खिचिदिन्थ्यो।
ए आज लक्ष्मी पूजा कि पूजाले गर्दाखेरि, लक्ष्मी पूजाले गर्दाखेरि सबजना घरमा गएको रहेछ नि स्टाफहरू पनि होइन।
सबजना आफ्नो औजार
लक्ष्मी पूजाले गर्दा हो ले गर्दा सबैजना घर गए।
रामायण
त्यही होइन अर्को वर्ष ल ल जाऊँ त्यहाँ दिपेश सरले भने जस्तो एउटा ग्रुप फोटो खिचौँ, त्यसपछि
ऊ त्यो विवाह मण्डप
विवाह मण्डप जाऊँ अनि त्यसपछि ल
त्यहाँ छिरेर अनि त्यसपछि निस्कौँला।
ल। अहै
तिमी त मौकामै आइपुगेछौ।
भिडियो खिच्यो तर जुम भयो कि भएन थाहा भएन,
ठ्याक्क हामी टाउकोमा घाम परेको बेला परेछौँ।
उहाँले देख्दैन।
अझै पछाडि जानुपर्छ कि भने त कति जतिमा देखिन्छ। ए उभिन है त भाइ, उप त कति जतिमा आउँदो रहेछ पुरा, यति जतिमा आउँदो रहेछ। ल सङ्गीतालाई यहाँ पैसा, सङ्गीतालाई पैसा माग्यो कि सङ्गीताले चाहिँ पैसा मागे हो?
लड्डु किनेर खान्छु। 10 रुपियाँ देऊ न।
के माग्नु लाग्यो तिमीले? के माग्नु लाग्यो?
10 रुपियाँ देऊ, एउटा लड्डु किनेर खान्छु भने दिँदैन।
ए उसले तिमीले चाहिँ पैसा मागिरहेको बुच्चालाई
देऊ न। त कति पैसा रहेछ?
कति टन्नै पैसा रहेछ त बाबुसँग त।
देऊ न।
देऊ न, देऊ न एउटा के देऊ त,
ती पैसा छैन रहेछ मसँग, सानो पैसा।
जाऊ न
6 सानो पैसा छ ल। जय श्री राम, जय श्री राम भनिदेऊ ल। कता कहाँ जानु भयो दिपेश सर?
त्यहाँ हिँड्दै
टोयलेट गइहालेछ कि क्या हो? जाउँ हौ, अहिले आउनुहुन्छ अरे है। अझ मिठाई लिन जानुभयो कि?
रबर चुडिएर
ए रबर चोरेर रोको,
चुन्नी चुडिएछ।
चुन्की चोरेर पो रोको।
ए भिडियोमा आइहाल्छ।
नरौ नरौ ल, फेरि बादमा मिलिहाल्छ नि। राम जानकी बिहे मण्डपतर्फ हामी अब। कमलको फुल होइन यो, पानीमा हाल्यो भने आफै पक्रिन्छ यो। श्री राम जानकी विवाह मण्डप प्रवेशद्वार।
4 5 6।
टिकट कति हो नि एकजनाको?
कति पैसा बाबु? 10 रुपियाँ होला। एकजनाको 10 रुपियाँ।
छजनाको साथै एकजनाको 10 रुपियाँ हो। ए छजनाको 60 होइन रहेछ। दिपेश सरको एउटा है। दिपेश सर आउनुभयो ल। दिपेश सर, दिपेश सर हिरो मान्छे आउँदै हुनुहुन्छ ल। सङ्गीता टिकट लिएर गइहालेछ। फेरि थपेर ल्याउनु भयो क्या लड्डु?
पेडा खोज्न गएको आयो होला भनेर आएको छैन।
आएर पेडा खोज्नु जानुभएको थियो। ल
यो त्यही अर्को लड्डु बुन्दी बुनियाको गोन्दुको लड्डु है, बेसनको टाइपको बुझाउँछ।
जाऊँ जाऊँ ल, जाऊँ ल। टिकट हेरेको रहेछ यहाँ।
टिकट त हाम्रो
हामी छजनाको टिकट काटिसकेको थियौँ, हामी तिनजनाको भयो होला होइन? तिनजना जाऊँ। के भयो?
त्यहाँ एकजनाको टिकटै 4जना थिएन।
ए हो र, एउटा एकजनाको टिकटमा अरू चारजना छिर्न लाग्यो अरू मान्छे। 5 मिनटमा फोटो तयार थियो है। तर ए यहाँ हो विवाह मण्डप चाहिँ।
अङ्कल मेरो
हामी अहिले कहाँ? राम जानकीको विवाह मण्डप
विवाह मण्डपमा त्यो
गइहालौँ। यहाँ जुत्ता हाल्नुपर्छ?
तपाईँहरू जानु न, म त कतिचोटि गएको छु। म यता हुन त त्यहाँ मान्छेहरू पनि छैन, चोर्दैन होला।
ए हो र,
खासै यहाँ भिडभाड छैन।
ए ल। कृपया जुत्ता चप्पल निचे रखे
अनि यहाँ लेखेको छ कि जुत्ता चप्पल तल राख्नु भनेर, अनि लेखेर होइन, त्यही भएर अनि
लेखा रहेछ यहाँ। ल मजा लगाएर जाऊँ न।
मोजा लगाएर आउनु न,
म त छोरो नि त।
के भयो त धोइहाल्नु होला।
के हुँदैन धम्ला।
यस्तो ब्रान्डेड ब्रान्डेड जुत्ता पनि खोलेर चोरिदियो भने
My God, भाइ नै आउँदैछ।
फोटो खिच्न मनाइ छ।
कहाँ लेखेछ?
माथि
ए हो र, भित्र फोटो खिच्न पाइएन है। ठिकै छ ल। यहाँ चाहिँ भित्र राम सीताको ऋषिहरू बसेको रहेछ, मूर्तिहरू रहेछ भित्र।
यस्तो पोल्टाको प्रसाद अरे, अनि हातमा राखिदिनुहुन्छ
ए त्यो चाहिँ सीतामाको पोल्टाको प्रसाद
कति राख्नुपर्ने पैसा केही?
आफ्नो
थियो।
हजुर,
स्वइच्छा।
100
मसँग त खुद्रा पैसै हुन्छ,
105 भन्दा बढी जति राख।
105
पाँचै छ त मसँग खुद्रा पैसा छैन रहेछ। 105 रुपियाँ ए
पछाडि शून्य हुनु
राख्नु
कि त 5 राखौँ कि त अझै 5 राख्नु, 15 हुन्छ।
5 देऊ न।
115 राख्नु न,
5 रुपियाँ झिक्नु आँट्यो अब।
5
हो ल, शून्य शून्य बनाउनु हुनु भएन।
पछाडि शून्य, पछाडि शून्य।
55।
नबनाउनु भन्छन्।
ए बिचरो हुनु पऱ्यो।
त्यसरी बस्यो हुन्छ।
अहिले त म्याड भेटेर आउँछ। त्यसले गर्दा नाम र गोत्र
आफ्नो मनले भन्ने।
भयो।
श्री रामानुजाय नमः।
हामी
भयो, हामी नगर्ने। ड्याड मन्दिरमा भइहाल्यो हाम्रो घरमा।
घरमा मात्रै हो।
घरमा, यो चाहिँ घरमा एकजनाले गर्यो भने के?
होइन, यहाँ आएर आफूले मन्दिर चिताएको मागेर मन
यो चाहिँ लगेर घरमा राख्ने हो, घरको चाहिँ मन्दिरमा राख्ने हो।
ए मन्दिर राख्ने। ए त्यो चाहिँ हो, त्यो चाहिँ के भनिन्थ्यो अरे त्यसलाई?
फोटो खिच्न मिल्ने रहेछ नि त, ऊ त्यहाँबाट फोटो खिच नि त।
लगन गाँठो के भन्नुभएको थियो होइन?
सीतामाको पोल्टाको प्रसाद हो अरे, अर्को
त्यहाँबाट फोटो खिचौँ न हामी।
त्यही बस्नु ल मम्मी, भिडियोमा कैद हुनुहुन्छ ल।
भने
भिडियो हाल्यो, भिडियो है यो चाहिँ, भिडियो हो के हो?
लगन गाँठो कसियो।
ड्याडी मम्मीको लगन काठ कसेर लिएर आइहाल्छ।
ए ल
माताजीको मन्दिरमा आज फेरि दोस्रो लगन गाँठो कसियो।
दोस्रो बिहे। ए ल जय माता दी।
जय माताजी।
ल यो चाहिँ रामसीता बिहे भएको ठाउँ होइन त यो मण्डप।
सीता माताको बिहा भएको ठाउँमा
नै त ऊ सस्तै हाम्रो बसको।
ल अब हामी लाग्छौँ होला होइन?
अब हामी
ल मन्दिर चाहिँ 4 बजे मात्रै खुल्दो रहेछ। अहिले हामी कति बज्यो?
पोखरीहरू सागरहरू छ,
बल्ल 1 बज्यो।
सागर के के सागर
धनुषा सागर के के सागर
यतापट्टितर्फ छ मन्दिर भने मन्दिरको दायाँतर्फ रहेछ यो विवाह मण्डप।
के छ
चप्पल लाएर अब निस्किन्छौँ।
त्यस्तो त 5-10 मिनट बढी
अहिले मन्दिर दर्शन गर्न नपाइने, फेरि आम्ला, फेरि आम्ला। मन्दिरबाट बाहिर निस्क्यौँ, विवाह मण्डप यो भयो। यसको नाम चाहिँ के अरे? सिङ्गडा होइन त यो?
अस्ति नै हाम्रो चाहिँ दिपेश बाबुले लगेर हामीले खाएको।
दिपेश्वरले ल्याउनु भएको। ए यो चाहिँ पानीको मुनि हुने होइन त, जमेको पानी मुनि।
पानीमा फल्ने हो।
पानी रहेछ त। सिङ्गडा चुच्चो चुच्चो हुने भयो नि सिङ्गडा।
पान के पता है
यो पानको पात यो चाहिँ। अब फर्किने तर्खरमा हामी चाहिँ।
रङ्गोली बनाउनलाई,
यो छाल्ने हो यो? ए रङ्गोलीको लागि?
यो रङ्गोली बनाउनलाई त्यो फुल बनाएको छ नि, त्यसमा माथिबाट
रङ्गोली। ए त्यो व्हाइट कलरमा भर्ने होला। मुरब्बा रहेछ, घरमै छ है, राम्रो रहेछ यो।
मुरब्बा मुरब्बा यो बदामको यो
चाकु र बदमको होला। हराएमा डर छैन होला सुनहरू रहेछ यहाँ।
अथवा दिन्छु किन्छु त्यही दामबाट लाने गर्छु, अलिअलि भए पनि।
सङ्गीताले
यता सरकारी थाली बनाएको छ नि, त्यसमा पकौडा सकौडा यहाँको कढी दाल के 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 बनेर जम्मै मिठो मिठो थालीमा मिठो बनाउँछ।
मिथिला थालीमा मिठो बनाउँछ यहाँले।
मैले अहिलेसम्म खाएको छैन, तर सुनेको चाहिँ धेरै।
सुन्नुभयो।
अहिले त काठमाडौँमा पनि छ दुई तिन ठाउँमा।
हाम्रो ड्याडी के हेरेर गहन सोचमा हुनुहुन्छ? आमै मक्ख हुनुहुन्छ किन हो?
एउटा पेपर मागिहाल्नु न, ऊ झोला प्लास्टिकको
ए अबिर लिएर रहेछ। कति रुपियाँ चाहियो मम्मी?
10 रुपियाँ चाहियो।
10 रुपियाँ खुद्रा खाएर, 10 रुपियाँ खुद्रा खाएर हुन्छ। मैले बुझेको छैन, मैले अँ भनेर टाउको चाहिँ हल्लाइदिइरहेको छु। सायद यो उहाँले अगरबत्ती चेन्ज सानो सानो ए चेन्ज गर्न मिलेन एउटाको झिकेर अर्कोमा।
चेन्ज गर्न मिलेन।
यहाँ चाहिँ यो झिर्रावाला बम होइन त यो? ए यहाँ त पटकै रहेछ त यहाँ त।
रोहित, त्यो त ऊ भिड नै रहलो न, केमा गयो घुम्यो वाला त्यो बिक्तलको लागि लिएर गएको।
घुम्ने पटका रहेछ यहाँ त।
त्यसले नै आउँदैन त नजरको थाहा
यहाँ ऊ रहेछ यस्तो खालकोमा
म लगाएर हिँडेको थिएँ उहाँ एडिलेडमा, एउटीले कस्तो राम्रो भनेर खोतलाएर लगी।
रक्सौलमा किनेको थियो होइन यस्तै खालको एउटा
खोतलाएर लगी मेरो दिएँ अनि मऱ्यो। तराईको मान्छे छैन, के का चुरा हुन् बेबी? प्लास्टिक हो यो,
प्लास्टिकको हो यो, प्लास्टिकको अरे। के राम्रो छ यो, राम्रो लाग्यो।
नो प्लास्टिकको चुरा हुँदैन है यहाँ।
महँगो लिन्छ यहाँ। अब मन्दिरको अगाडि भएपछि होइन,
मन्दिरको अगाडि थियो नि,
अर्को ठाउँमा जाने सल्लाहको घर आएमा डर छैन। त्यतिर
आएर यस्तो यस्तो घुमाउँछ नि।
आगो लगाएर घुमाउने बल हो यो। यो चाहिँ अनि मान्छेलाई हात पोल्दैन,
पोल्दैन यहाँ तार लगाइदिनु नि।
त्यो तारबाट घुमाउने हो। घर आएमा डर छैन, टन्नै पाइँदो रहेछ त्यतिर। लागौँ अब निस्कौँ, घुमघाम त हो नि। फुल बाइकमा बेच्न राखिदिएको। यो चाहिँ पोखरी होला होइन अगाडिको, त्यहाँ खानेपानी ट्याङ्की रहेछ यहाँ होइन, नेपाल खानेपानी संस्थान रे शाखा कार्यालय। जाऊँ ड्याडी, जाने हो त अब।
अब जाने हो, अब गाडी कता छ?
हजुरलाई के किन्न र?
अब पुरा पुरा भयो, मिठाई किनियो, प्रसादी किनियो, त्यही हो।
ओहो, दिपेश सरले छोराको लागि फेरि फेरि ल्याउनु भएको छ।
किन दिप सरको लागि
ए अम्का ठिक छ, राम्रो छ ल।
अब
अम्काउने कुरा।
100 रुपियाँ उनीहरूको लागि केही ल्याउन सकेन उता घुम्न गएको बेला।
ए यो त ए तपाईँले पोखराबाट फर्किँदाखेरि कपडा किन्छु भन्नुभएको थियो है, बिर्सेर हामी फेरि आयौँ।
त अब यही किनौला, यो केही यसलाई खेल्ने दुई चार दिनमा यो फुटाइहाल्छ।
के को माला
त्यो त
फोन गरेर कहाँ बाबु यता गाडी आउनु मिल्छ र? आउँछ यता?
पाक गर्न यतातिर जानुभयो होला उहाँ, यताभित्र चाहिँ पाक गर्न जान मिल्दैन रहेछ। टिकाहरू पनि पाइँदो रहेछ यहाँ।
अस्ति
टिका मन परेन मम्मी? टिका मन परेन? राम्रो लागेन? अन्डा आकारको खोजेको पाएन? लान्छ, गोलो गोलो मात्र रहेछ यहाँ। प्रसाद टिका खोजीमा भिडिरहन् दुईजना। मम्मी मालाको खोजीमा हो क्या हो? कति हल्ला हो, गाडी चाहिँ भिडभाड। घरमा त पुरै हम्काएर बस्नु भएको त मम्मी।
सिसाएर आउँदो रहेछ बाबु, मलाई त पसिनै पसिना। कहाँबाट आयो? बाबुले दिएको दिपेश बच्चा मम्मी लामा लाना मम्मीले बिगार्नु।
दिपेश सरले ल्याउनु भएको, दिपेश सरले छोरालाई किनिदिनु भयो होला मम्मी त्यो।
यसरी हिँडेपछि घुम्छ क्या यो।
होइन ब्याट्री हुँदैन रहेछ, गियर हुन्छ।
अगाडि पर जाउँ त।
आऊ ल, अगाडि हेर, हामी अब हाम्रो गाडीतर्फ जाऊँ। उता यतातिर छ अरे, काँचो मासु जस्तो बनायो भनेको पछाडि पोखरी रहेछ।
चक्लेट के अरे, सरी, मिल्क केक।
हजुर, ए मिल्क केक स्विट भोजनालय गेस्ट हाउस होटलहरू टन्नै रहेछ यो ट्याक्क मन्दिरको अगाडिपट्टि। जाऊँ ल, अब हामी सबै निस्कौँ। ए भिडभाडमा बिस्तारै हिँड गाइस, हेर भिडभाड। बनारसी लस्सी सिङ्गडा यहाँ, यो पानको पात अरे, कलरफुल मटका जनकपुर बजार, नो पार्किङ, पोखरी भयो। राजा ज्ञानेन्द्रको दृश्य पछाडि। ल फाइनली हाम्रो दाइ भेटियो, हामी हाम्रो गाडी पनि भेटियो। अब हामी फर्किन्छ भने त।
हजुर,
ए ल कस्तो, ए बाटोमा आइफोन भेट्यो अरे, कसको आइफोनको मालिकको फोन छुट्टै हालेछ।
आइफोन भेटिहालेको छ बाटोमा, कस्तो हो अब प्रहरीलाई बुझाइदिनु पर्ने छ।
हस् त धन्यवाद।